सत्तारूढ कांग्रेस एमालेका विभिन्न काण्ड, ठगी र भ्रष्टाचारमा मुछिएका नेताहरूलाई चोख्याउने चालबाजी सरकारले देखाउन थालेको छ। वर्षौं र महिनौदेखि थातिरहेका मुद्दा धमाधम अघि बढाउँदै उनीहरूलाई चोख्याउने खेल सुरु भएको विश्लेषण भइरहेको छ। सत्तारूढ मुख्य दल कांग्रेस एमाले भित्र अविश्वास र शङ्का उपशङ्का बढ्दै गएको समयमा नै प्राय कांग्रेस नेताहरू संलग्न भ्रष्टाचार काण्डका फाइल अघि बढाइएको छ। यसले दुईवटा कुराको संकेत गर्छ। पहिलो, सत्ता र शक्तिको दुरुपयोग गर्दै ती नेताहरूलाई प्रक्रिया पुर्याएर चोख्याउने अर्थात् अदालतबाट सफाई दिन लगाउने। भविष्यमा त्यही विषयमा पुनः मुद्दा चलाउन पाइने छैन। अर्को, एमालेबाट प्रधानमन्त्री रहेका केपी ओलीले कांग्रेसलाई साइजमा राख्न र त्रास देखाउनका लागि ती मुद्दा अघि बढाउन लगाइएको हुन सक्छ। यसबारे स्पष्ट हुनका लागि अझै केही समय पर्खनुपर्ने हुन्छ। बिहिबार टेरामक्स खरिद प्रक्रियामा भ्रष्टाचार भएको भन्दै कांग्रेस सांसद तथा पूर्व मन्त्री मोहन बस्नेत सहित 16 व्यक्ति र 2 कम्पनी विरुद्ध मुद्दा दायर गरियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले टेरामक्स खरिद प्रकरणको उक्त मुद्दा विशेष अदालतमा दायर गरेको हो। यसबारे केही वर्षदेखि नै अख्तियारले छानबिन गरिरहेको थियो र मुद्दा लम्ब्याउँदै आएको थियो। यसपटक कांग्रेस सरकारमै भएका बेला उक्त मुद्दा अघि बढाइयो। विशेष अदालतका शाखा अधिकृत प्रकाश नारायण श्रेष्ठका अनुसार पूर्व मन्त्री बस्नेत सहित सेवानिवृत्त दूरसञ्चार प्राधिकरणका तत्कालीन अध्यक्ष दिगम्बर झा, तत्कालीन अध्यक्ष पुरुषोत्तम प्रसाद खनाल, प्राधिकरणका तत्कालीन सदस्य धनराज गेवाली, टीकाप्रसाद उप्रेती, नेपाल दूरसञ्चार प्राधिकरणको निर्देशक पदमा कार्यरत सुरेन्द्र लाल हाडा, दिपेश आचार्य, सन्दीप अधिकारी, उपनिर्देशक अच्युतानन्द मिश्र, विजय कुमार राय लगायत विरुद्ध उक्त मुद्दा दायर गरिएको हो। प्रतिवादीहरूसँग 3 अर्ब 21 करोड 83 लाख 77 हजार 182 बिगो माग दाबी गरिएको छ। यद्यपि यस काण्डमा मुछिएका कांग्रेसकै अर्का नेता एवं तत्कालीन सञ्चार मन्त्री ज्ञानेन्द्र कार्की र एमाले नेता एवं पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटाको नाम भने छुटाइएको देखिन्छ।
आज मिति 2082 साल जेठ 1 गते चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ 16 जना 18 जनालाई प्रतिवादी बनाएर मुद्दा दर्ता गरेको छ। प्रतिवादी मध्ये 15 जना चाहिँ नेपाली हुनुहुन्छ भने 1 जना विदेशी नागरिक हुनुहुन्छ र 2वटा चाहिँ कम्पनी रहेको छ। मुद्दामा बिगोको कुरा गर्नुपर्दाखेरि चाहिँ बिगो चाहिँ 3 अर्ब 21 करोड 83 लाख 77 हजार 182 रुपियाँ बिगो बनाएर चाहिँ मुद्दा दायर गरेको छ। मुद्दाको विषय रहेको छ सार्वजनिक संस्था नेपाल दूरसञ्चार प्राधिकरणको सम्पत्ति हानि नोक्सानी हुने गरी बदनियतपूर्वक टेरामोक्स खरिद गरी भ्रष्टाचार गरेको भन्ने शीर्षकको मुद्दा दर्ता गरेको छ। र प्रतिवादीहरूको फेहरिस्ता चाहिँ म संक्षेपमा यस प्रकार संक्षेपमा भन्न चाहन्छु। प्रतिवादीहरू चाहिँ यस प्रकार रहेका छन्। तत्कालीन सूचना तथा सञ्चार मन्त्री हाल प्रतिनिधि सभाका सांसद मोहन बहादुर बस्नेत, नेपाल दूरसञ्चार प्राधिकरणका तत्कालीन अध्यक्ष हाल सेवानिवृत्त दिगम्बर झा, नेपाल दूरसञ्चार प्राधिकरणका तत्कालीन अध्यक्ष हाल सेवानिवृत्त पुरुषोत्तम खनाल, नेपाल दूरसञ्चार प्राधिकरणका तत्कालीन बोर्ड सदस्य हाल सेवानिवृत्त धनराज गेवाली, नेपाल दूरसञ्चार प्राधिकरणका तत्कालीन बोर्ड सदस्य हाल सेवानिवृत्त टीकाप्रसाद उप्रेती, दूरसञ्चार प्राधिकरणका निर्देशक पदमा कार्यरत सुरेन्द्रलाल हाडा, नेपाल दूरसञ्चार प्राधिकरणको निर्देशक पदमा कार्यरत दिपेश आचार्य, नेपाल दूरसञ्चार प्राधिकरणका उपनिर्देशक सन्दीप अधिकारी, नेपाल दूरसञ्चार प्राधिकरणका उपनिर्देशक पदमा कार्यरत अच्युतानन्द मिश्र, नेपाल सूचना दूरसञ्चार प्राधिकरणको निर्देशक पदमा कार्यरत विजय कुमार राय, नेपाल दूरसञ्चार प्राधिकरणको उपनिर्देशक पदमा कार्यरत रेवतीराम पन्थ, नेपाल दूरसञ्चार प्राधिकरणको उपनिर्देशक पदमा कार्यरत सुरेश बस्नेत, नेपाल दूरसञ्चार प्राधिकरणको उपनिर्देशक पदमा कार्यरत हिरण्य प्रसाद बस्ताकोटी। र अब विदेशी नागरिक चाहिँ को हुनुहुन्छ भन्दाखेरि भेनराइज सोलुसनका चिफ एक्जिक्युटिभ जमाल वाफिक हुनुहुन्छ। त्यस्तै गरी अर्का व्यक्तिमा चाहिँ भेनराइज सोलुसनका एजेन्ट भनी नियुक्त भएका वर्ष 50का तेजप्रसाद खरेल हुनुहुन्छ। त्यस्तै भेनराइज सोलुसनका एजेन्ट अर्का वर्ष 51का दिलीप कुमार गुरुङ हुनुहुन्छ भने कम्पनीमा चाहिँ भेनराइज सोलुसन, यो भेनराइज सोलुसन चाहिँ परामर्शदाता कम्पनी हो। त्यस्तै अर्को कम्पनी चाहिँ कनेक्सन ट्रेडिङ प्राइभेट रहेको छ। यसरी मैले अहिले भर्खर भनेको 18 जनालाई चाहिँ प्रतिवादी बनाएर अख्तियारले आज मुद्दा दर्ता गरेको छ, जसमा अघि नै भनिहालेँ 15 जना नेपाली, 1 जना विदेशी र 2वटा कम्पनी रहेको छ।
यसअघि सहकारी ठगी प्रकरणमा महिनौ फरार सूचीमा राखिएकी कांग्रेस सांसद माया राईलाई पक्राउ गरेर अदालतमा मुद्दा दायर गरियो।
संसदबाट बिदामा बसेकी तर घरमै रहेकी राईलाई फरार सूचीमा राखिएको थियो। यहीबीच उनी संसदमा हाजिर लगाउन उपस्थित भएको देखिएपछि गत वैशाख 13 गते पक्राउ गरियो। दुई सातामै अनुसन्धान टुङ्ग्याएर राई विरुद्ध मंगलबार काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरियो भने बुधबार नै अदालतले 10 लाख धरौटीमा छोड्न आदेश दियो। कालीमाटीको स्वर्णलक्ष्मी सहकारीको मुख्य पदमा रहेको बेला उनको कार्यकालमा करिब 2 करोड 40 लाख बचत रकम हिनामिना भएको छ। तर उनी विरुद्ध केवल 37 लाख 35 हजार बिगो माग दाबी गरिएको छ। धरौटीमै छाड्न आदेश दिएपछि सत्ताधारी दलकी नेता भएकै कारण उनलाई सहुलियत दिएको र विपक्षी नेताहरूलाई प्रतिशोध साधेर महिनौ थुनामा राखिएको भन्दै आलोचना भइरहेको छ। यस्तै लामो समयदेखि चर्चामा तर मुद्दा अघि बढ्न नसकेको बाल मन्दिर जग्गा प्रकरण पनि यसै बेला अघि बढेको छ। वैशाख 24 गते काठमाडौँ जिल्ला अदालतमा जिल्ला सरकारी वकिल कार्यालयले रिता सिंह वैद्य सहित 17 जना विरुद्ध मुद्दा दायर गर्यो। काँग्रेस नेता एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहकी दिदी समेत रहेकी रितालाई बचाउनकै लागि उक्त मुद्दा अल्झाइएको आरोप लाग्ने गरेको थियो। यद्यपि मुद्दा दायर गर्दा समेत नेपाल बाल संगठनको तत्कालीन अध्यक्ष रहेकी मुख्य अभियुक्त रितालाई फरार सूचीमा राखेर मुद्दा दायर गरिएको छ। मुद्दाका प्रतिवादीहरूसँग 60 करोड 39 लाख 77 हजार 231 रुपैयाँ बिगो माग दावी गरिएको छ। यसअघि सीआईबीले मुद्दा नचलाउने निर्णय गरेको उक्त प्रकरणमा पछिल्लो समय महान्यायाधिवक्ता कार्यालयले नै मुद्दा चलाउने निर्णय गरेको हो। मुद्दा चलाइएका अन्य व्यक्तिमा अधिकांश बाल संगठनकै पूर्व पदाधिकारीहरू रहेका छन्। यसरी लामो समय अल्झाइएका काँग्रेस नेता र आसेपासे लक्षित मुद्दा धमाधम अघि बढाइनुमा प्रधानमन्त्री ओलीको कुन नियतले काम गरेको छ भन्ने बारे अनेक अड्कलबाजी भइरहेका छन्। काङ्ग्रेसलाई दबावमा राख्नकै लागि हो भनौँ भने गृह मन्त्रालयको कमान्ड काङ्ग्रेसकै हातमा छ, अन्यथा प्रक्रिया पुर्याएर चोख्याउनका लागि पो हो कि आशंका बलियो छ।